यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Dento World अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपल्ट खोलियो multi speciality dental clinic Dento World. Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World.
Class 12 pass गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल दिसानको पहलबाट दिसान नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ।
New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था, मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 9332538269.
Mathuranath Memorial Nursing Institute Falakata 4 वर्षको बीएससी नर्सिङ अनि 3 वर्षे जीएनएम नर्सिङ कोर्सको उत्तम अनि सस्तो गन्तव्य। सिक्किमका मुख्यमन्त्री पीएस तामाङ गोलेले गोर्खा जातिका छुटेका 11 जात गोष्ठीहरूलाई केन्द्रीय अनुसूचित जनजातिको सूचीमा सामेल गराउने जुन प्रयास गरिरहेका छन्, त्यसलाई भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिले स्वागत जनाउँदै मुख्यमन्त्री गोलेप्रति धन्यवाद व्यक्त गरेको छ। बीजेपी दार्जिलिङ जिल्ला अध्यक्ष प्रोफेसर कल्याण देवानले एउटा प्रेस बयानमा बताए अनुसार यसरी छिमेकी राज्यका मुख्यमन्त्री स्वयंले यति ठूलो कदम उठाउनुले सम्पूर्ण सिक्किम लगायत दार्जिलिङ पहाड, तराई डुवर्स अनि भारतभरिका छुटेका गोर्खाहरूले अब न्याय पाउने ठूलो आशाको लहर जागेर गएको छ।
नमस्कार। भारतीय जनता पार्टी विशेष गरेर सम्पूर्ण दार्जिलिङ तराई डुवर्सको गोर्खाहरूको पक्षबाट सिक्किमका मुख्यमन्त्री माननीय श्री प्रियेश गोलेज्यू लाई हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। उहाँले जुन प्रकारले दार्जिलिङ तराई डुवर्सका गोर्खाहरूको जति जातगोष्ठीका प्रतिनिधिहरूसित र सिक्किमका पनि यसै गोर्खा समुदायका प्रतिनिधिहरूसित एउटा संयुक्त बैठक हाम्रा दार्जिलिङका सांसद श्री राजु विष्टज्यू सँग संयुक्त रूपमा उहाँले जुन अर्गनाइज गर्नुभयो र जुन प्रकारले गोर्खाहरूको अनुसूचित जनजातिको मागको निम्ति एउटा संयुक्त टोली तयार गरेर त्यसको निम्ति चाहिएको दस्तावेजहरू तयार गर्ने जुन पहल र नेतृत्व उहाँले दिनुभयो, हामी भारतीय जनता पार्टी दार्जिलिङ उहाँप्रति आभार प्रकट गर्छौँ। अनि सम्पूर्ण दार्जिलिङका जनतालाई यो तराई डुवर्सका गोर्खा जातिलाई यो हामी सूचित गर्न चाहन्छौँ कि माननीय मुख्यमन्त्रीज्यूले भन्नुभए चाहिँ भारतको सरकार, बीजेपीको सरकार गोर्खाहरूको यो जनजातिको मागप्रति पनि अति नै गम्भीर छन् र यसमा एउटा अडचन भनेको पश्चिम बङ्गालको सरकार छ। पश्चिम बङ्गालको सरकारले चाहेको कुनै मतलब सहयोग गर्न चाहेन र यसमा हामी दुखित थियौँ अनि हामीले बार बार यो कुरा जनता समक्ष हामीले भन्दै आयौँ अनि जनतालाई हामीले सचेत गर्दै आयौँ। तर भए पनि पश्चिम बङ्गाल सरकार र टिएमसी पार्टीले गोर्खाहरूको जनजातिको मुद्दाप्रति कुनै चासो नदेखाएको कारणले यसको एन्थ्रोपोलोजिकल रिपोर्ट पश्चिम बङ्गाल सरकारबाट गएको छैन र आज जुन प्रकारले सिक्किमबाट यो पहल हुँदैछ, हामी आशा गर्छौँ कि अवश्यै माननीय सांसद राजु विष्टज्यू अनि विशेष गरेर सिक्किमका मुख्यमन्त्री उहाँहरूको नेतृत्वमा जुन पहल हुँदैछ, यसले अवश्य नै गोर्खाहरूले न्याय पाउनेछन् भन्ने कुरामा हामी सबै विश्वस्त हुनुपर्छ र हाम्रो सबैको उहाँहरूको नेतृत्वको निम्ति हामी उहाँहरूलाई फेरि पनि आभार प्रकट गर्छौँ। धन्यवाद।